नेपाल लगायत विश्वभर मासुमांस वा तामासिक खानपानमा रमाउनेहरूको संख्या ठूलो छ। त्यस्तै अर्का थरी मानिसहरू पनि छन् जो सीमित र सन्तुलित खानेकुरा खान्छन् र त्यसैमा रमाउने गर्छन्। उनीहरू शाकाहारी भोजनमा अभ्यस्त हुन चाहन्छन्। शुद्ध शाकाहारीहरूले सेवन गर्ने खानेकुरालाई भेगन डाइट भनिन्छ। अहिले विश्वभर यस किसिमको खानेकुरा खानेहरूको संख्या बढ्दो छ। यसले शरीरलाई मात्र होइन भावनालाई पनि शुद्ध बनाउँछ भन्ने मान्यता छ। केही समयदेखि नेपालमा पनि भेगन बन्ने नयाँ अभ्यासको विकास भइरहेको छ। उनीहरूले मासुजन्य परिकार मात्र होइन दुधजन्य परिकार समेत खाँदैनन्। अहिले भेगन डाइटका लागि छुट्टै रेस्टुरेन्ट समेत सञ्चालन भएका छन्। काठमाडौँको ठमेल स्थित पहिलो नेपाली भेगन लभिङ हार्ट रेस्टुरेन्टले भेगनबारे बुझाउँदै परिकार दिइरहेको सञ्चालक सामु योन्जनको भनाइ छ।
भेगन रेस्टुरेन्ट खोल्नुको मेन उद्देश्य चाहिँ एक छाकमा एउटा प्राणी हत्या हुन्छ नि, मैले एउटा मिल अरूलाई सर्भ गर्दाखेरि एउटा प्राणी भए पनि हत्या हुनबाट जोगिन्छ, त्यो उद्देश्यले खोलेको हो। अनि हामी जस्तै शुद्ध खाना खाने मान्छेहरू कहाँ गएर शुद्ध खाना खाउँ त? कहिलेकाहीँ त मुखले नयाँ नौलो खान खोज्छ नि त, कहाँ गएर खाउँ त भन्दाखेरि भेगन रेस्टुरेन्टमा आएर खानुहोस् भनेर खोलिदिएको। भेगन रेस्टुरेन्ट सुरु गर्ने बेलामा धेरै मान्छेलाई नै थाहा थिएन भेगन के हो, भेगन दुध बेच्दैन, दही बेच्दैन, माछा मासु बेच्दैन, जाँड रक्सी बेच्दैन, यो कस्तो चाहिँ किसिमको रेस्टुरेन्ट हो, पैसा धेरै भएर हो कि यो सो अफ हो भन्ने कुराहरू पनि आएको थियो। बिस्तारै बिस्तारै मान्छेहरू कन्भिन्स हुँदै गयो। भेगानिजम भनेको चाहिँ के हो भन्ने कुरा भन्दाखेरि एनिमल प्रडक्ट युज नभएको खानेकुरा जस्तै दही, दुध, घिउ, मह, यी जनावरलाई हार्म नहुने कुरा चाहिँ हामी युज गर्दैनौँ, यसलाई चाहिँ भेगानिजम भन्छ।
नरिवलको दुधबाट खिर, भटमासको दुधबाट दही, बदामको दहीबाट पनिर बनाइने गरिएको छ। हिंसारहित माछा र मासु पनि पाइन्छ भन्ने देखाउँदै हिंसाबाट टाढा रहनुपर्ने धारणा विकास भइरहेको हो। कलाकार सरिता राजोपाध्यायले भेगनले मानिसहरूको मनमा सकारात्मक उथलपुथल ल्याउने बताउँछिन्। मानिस सबैभन्दा उत्कृष्ट रचना भएका कारण पनि करुणा र दयाले भेगन हुनुपर्नेमा उनले जोड दिइन्।
शाकाहारी भनेपछि अब जस्तै शाकाहारी हो, दुध दही खानुहुन्छ, घिउ खानुहुन्छ होइन। तर भेगन भनिसकेपछि एनिमल प्रडक्टहरू कुनै पनि खानु पनि हुँदैन, प्रयोग पनि गर्नु हुँदैन। भेगन त्यो हुन्छ जसले बुझ्छ, जब बुझिन्छ त्यसपछि यो कुराले चाहिँ यदि सच्चा मान्छेको हृदयमा चाहिँ उथल पुथलै लिएर आउँछ। लाग्छ कि हामी मान्छे हौँ र मान्छे भएर बाँच्नुपर्छ।
यस्तै अर्की भेगन सरिता श्रेष्ठले मासु साथै डेरी प्रडक्टहरू खाने भनेको गौहत्यामा संलग्न हुनुभएको बताइन्। शुद्ध र निराहार व्रत बस्नुपर्नेमा अघिल्लो दिनमा मासु खाएर भोलिपल्ट व्रत बस्नाले फलिफाप नहुने उनको भनाइ छ।
त्यो ननभेज खानेले जब भेजमा कन्भर्ट हुन्छ नि, त्यो प्योरिटी फिल हुन्छ नि त होइन, प्योरिटी फिल हुन्छ, बडीमा लाइटनेस हुन्छ होइन। अनि अब आध्यात्मिक छ भने अझ अझ डिपली जान सक्छ, अनि सेन्सिटिभिटी पनि बढी हुन्छ होइन, जनावरप्रतिदेखि लिएर होइन मान्छेहरूप्रति हुन्छ नि त्यो करुणा भाव, दया भाव, त्यो बुझ्न सक्ने हुन्छ नि, त्यो चाहिँ अझ बढी सेन्सिटिभ हुन्छ कि मान्छे। किन भन्दाखेरि जब मान्छे एकदम करुणामय हुन्छ, दया भाव हुन्छ। यो त भेगन भन्नाले के भन्दाखेरि हामीले कुनै पनि आफू बाँच्नको लागि कुनै पनि जनावरहरूलाई युज नगर्नेलाई चाहिँ भेगन भन्छ होइन। अब म बाँच्नलाई किन म अरूको लाइक अरूमाथि हिंसा गरौँ अथवा होइन, इभन लेदरहरू आउँछ, त्यो त कुनै पशु मरेर आएको हुन्छ नि त होइन, मारेर आएको हुन्छ।
स्थानीय दिपेश श्रेष्ठ भेगन कुनै पनि प्रडक्टको लागि जनावरलाई शोषण गरेको छ भने पैसा हालेर म सपोर्ट गर्दिन भन्ने फिलोसफी रहेको दावी गर्छन्। अझ पर्वहरूमा रमाइलोका लागि कुनै पनि पशुको हत्या गर्न नहुने उनी सुझाउँछन्।
शाकाहारी डायट फलो गर्नुभएको भनेर भन्न सकिन्छ। भेगनिजम भनेको चाहिँ डायट भन्दा पनि एउटा फिलोसफी हो। यसमा चाहिँ कुनै पनि प्राणीलाई शोषण नगरिकन आफ्नो जीवन बिताउँ भन्ने चाहिँ हो। यसमा चाहिँ हजुरले चाहिँ कुनै पनि ठाउँमा कुनै पनि प्रडक्टको लागि जनावरलाई शोषण गरेछ भने चाहिँ म त्यसमा मेरो पैसा हालेर त्यसलाई सपोर्ट गर्दिनँ है भन्ने त्यो फिलोसफीलाई चाहिँ भेगनिजम भन्छ अन the whole.
भेगन जनावरजन्य कुनै पनि पदार्थ नखाई वनस्पतिमा आधारित भोजन रोज्ने जीवनशैली हो। यसले स्वास्थ्यलाई मजबुत बनाउनुका साथै पशु अधिकारको सम्मान, वातावरण संरक्षण र स्वास्थ्य जीवनशैली अपनाउन मद्दत गर्छ। पर्मिला कार्कीको रिपोर्ट।